मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा, अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीमा प्रवाह गर्ने सेवा सुविधा, भइरहेका विकास निर्माण र तर्जुमा हुने नीतिका सन्दर्भमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, हामी विशेष गरी कोरोना भाइरस सङ्क्रमणबाट जोगिनका लागि अपनाइएका उपायहरू र त्यो उपायका बीचमा पनि केही विकास निर्माणका कामहरू पोखरा महानगरपालिकाभित्र भइरहेका छन्। यी विकास निर्माणका कामहरूलाई देखाउने जमर्को गरिरहेका छौँ र साथसाथै कोरोना भाइरस सङ्क्रमणका कारणले यति बेला विद्यालयहरू बन्द छन्। विद्यालयहरू बन्द हुँदाखेरि विद्यार्थी भाइबहिनीहरू विद्यालय जान नपाउँदा उनीहरूको पठन पाठन प्रभावित भएको छ। यो पठन पाठन प्रभावित भइरहेका बेला पोखरा महानगरपालिकाले विद्यार्थीको हितलाई मध्यनजर गर्दै शैक्षिक गतिविधि विशेष कार्यक्रम पनि सञ्चालन गरिरहेको छ र हामीले यसलाई जोडिरहेका छौँ। आजको बसाइमा हामीले पोखरा महानगरपालिका वडा नम्बर 8 मा भइरहेको विकास निर्माण, लकडाउनको समयमा कसरी वडाले काम अगाडि बढाइरहेको छ भन्ने सन्दर्भलाई जोड्नेछौँ। त्यसैगरी हामी पोखरा महानगरपालिका कृषि महाशाखा अन्तर्गत भइरहेका काम, बन्ने योजना र कृषकका लागि के के प्याकेज ल्याउने तयारी हुँदैछ भन्ने सन्दर्भको जानकारी पनि दिने प्रयास गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ पोखरा महानगरपालिका वडा नम्बर 8 मा भइरहेका विकास निर्माणका गतिविधिबाट। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाभित्र लकडाउनको समयमा पनि केही विकास आयोजनाले निरन्तरता पाएका छन्। महानगरले सामाजिक दूरी कायम गर्दै र सुरक्षा विधि अपनाउँदै विकास निर्माणलाई अगाडि बढाउने नीति अनुरूप काम भएका हुन्। पोखरा महानगरको वडा नम्बर 8 ले पनि लकडाउनको समयमा विभिन्न विकास निर्माणको कामलाई अगाडि बढाइरहेको छ। केन्द्र, प्रदेश र महानगरका योजनालाई लकडाउनको समयमा पनि अगाडि बढाइएको वडाध्यक्ष रुद्रनाथ बरालले जानकारी दिनुभयो।
हामी यो 3 वर्ष अगाडि निर्वाचित भएर आइसकेपछि हामीले यो वडा नम्बर 8 मा थुप्रै पूर्वाधार सडकका कामहरू हामीले विशेष गरी ढलान बाटोहरू निर्माण गऱ्यौँ र महानगरपालिका स्तरीय योजना अन्तर्गत हामीले एउटा गौरवको योजनाको रूपमा यो आकाशे पुल यो निर्माणको यो लकडाउनको अवधिमा पनि निर्माणको क्रममा छ। साथसाथै अहिले यो जाल्पा मार्ग यो महानगरपालिका स्तरीय योजना हो, यो पनि अहिले लकडाउनको अवधिमा करिब यो 800 मिटर बाटो हो, यो ढल बाटो, यसलाई हामीले निर्माणको क्रममा राखेका छौँ भने अहिले यो लकडाउन अवधिमा 5वटा हामीले साना र ठुला गरेर ढलान बाटोहरू निर्माण गऱ्यौँ। गणेश मानव मार्ग रत्न चोकसम्मको बाटोहरूमा दायाँबायाँमा हामीले करिब 100वटा वृक्षारोपण पनि गऱ्यौँ। सरसफाइ अभियानलाई हामीले निरन्तरता दियौँ। जनप्रिय माविमा सिसी क्यामेरा राख्ने काम र ब्लक ओछ्याउने काम, ढला यो जुन धुलो मैलो थियो त्यो कम्पाउन्डमा त्यसमा हामीले लक ब्लक बिछ्याउने काम सम्पन्न गऱ्यौँ भने सिरामा आधारभूत विद्यालयमा त्यहाँको कम्पाउन्ड हामीले एउटा कम्पाउन्ड र त्यहाँको भवनलाई थोरै भए पनि त्यहाँ हामीले निर्माण गऱ्यौँ।
वडाभित्र रहेको सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, पार्क निर्माण र संरक्षण जस्ता काममा महानगरसँग समन्वय गर्दै काम भइरहेको छ। वडाभित्र रहेको विद्यालयका पूर्वाधार विकास, सडक निर्माणका कामलाई वडाले निरन्तर गरिरहेको छ। सिर्जना चोकमा आकाशे पुलको निर्माणको काम पनि यो समयमा अगाडि बढिरहेको छ। टेन्डर प्रक्रिया, उपभोक्ता र निर्माण समिति मार्फत यस्ता कार्यहरू अगाडि बढेका हुन्। वृद्ध वृद्धा, युवा र बालबालिका लक्षित कार्यक्रम, सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि वडाले अगाडि बढाएको वडा नम्बर 8 का वडाध्यक्ष बरालले जानकारी दिनुभएको छ।
सामाजिक क्षेत्रमा हामीले थुप्रै दिदीबहिनीहरूलाई महिला सशक्तिकरणदेखि लिएर उहाँहरूको क्षमता अभिवृद्धि गर्ने तालिम पनि हामीले सम्पन्न गऱ्यौँ भने हामी निर्वाचित भएर आइसकेपछि हामीले एउटा 8 नम्बरमा एउटा कोर क्षेत्र र जनघनत्व बढी र यहाँ खाली जग्गा कम भएको हुनाले हामीले एउटा कौशी खेती तालिम र फोहोर मैला व्यवस्थापनको लागि करिब 700 जना महिलाहरूलाई यो 3 वर्षको अवधिमा हामीले तालिम प्रदान गऱ्यौँ। यहाँहरूले देख्नुभएको छ थुप्रै ठाउँमा घर घरमा घरको छतमा करेसाबारीमा एउटा तरकारी उत्पादन गरेर खाने हामीले परिपाटीको उहाँहरूसँग विकास गऱ्यौँ। अहिले थुप्रै ठाउँमा यसलाई उहाँहरूले निरन्तरता दिनुभएको छ। एउटा महत्त्वपूर्ण कुरा वडा नम्बर 8 ले गरेको कुरा। साथै हामीले कम्पोस्ट बिन पनि करिब 600वटा कम्पोस्ट बिन वितरण गऱ्यौँ। त्यो कम्पोस्ट बिनबाट जुन उहाँहरूले एउटा फोहोरलाई, किचनको फोहोरलाई व्यवस्थित गर्ने र त्यसलाई मल बनाएर कौसीमा खेती गर्ने काम पनि गऱ्यौँ र फोहोरलाई व्यवस्थित पनि गर्नको लागि वडा नम्बर 8ले हाम्रो तर्फबाट पहल गऱ्यौँ भने सार्वजनिक जग्गा संरक्षणको कुरामा हामीले एउटा सूचना प्रवाह गऱ्यौँ। कतिपय ठाउँमा हामीले गर्न सक्यौँ र कतिपय ठाउँमा गर्न सकेनौँ। कतिपय ठाउँमा नसकेको ठाउँमा हामीले महानगरपालिकामा पत्राचार गरेर त्यो कानुनी हिसाबले अगाडि बढाउने हिसाबले महानगरपालिकामा हामीले पत्राचार गऱ्यौँ भने पार्कलाई, सिर्जना चोकको पार्कलाई हामीले व्यवस्थित पनि गरेका थियौँ भने अहिले त्यो आकाशे पुल निर्माण क्रममा केही थोरै समस्या पनि भएको छ। साथसाथै यहाँ वडा नम्बर 8मा यो लकडाउनमा पनि हामीले यो चैत्र 11 गते लकडाउन भइसकेपछि हामीले 28 गतेबाट हामीले राहत वितरण गऱ्यौँ। व्यवस्थित तरिकाले करिब 6 गतेसम्म राहत वितरण गऱ्यौँ भने 6 गतेपछि हामीले खाना खुवाउने करिब 5000 भन्दा बढी व्यक्तिहरूलाई हामीले खाना खुवायौँ र वडा नम्बर 8लाई अझ साना बाटाहरूलाई चाक्लो बनाउने क्रममा केही बाटाहरू पनि हामीले चाक्लो बनाउने क्रम अगाडि बढायौँ र खानेपानीलाई कतिपय ठाउँमा खानेपानीको पनि समस्या थियो। त्यो खानेपानीको समस्या अहिले 8 नम्बरमा हामीले पाइपलाइन विस्तारबाट समाधान गरेका छौँ भने यहाँ रहेका जुन यो सरकारी विद्यालयमा रहेका बालबालिकाहरूको लागि उहाँहरू जो विपन्न र आर्थिक रूपमा विपन्न हुनुहुन्छ ती बालबालिका, तिनीहरूको लागि हामीले ड्रेसको, उहाँहरूले पढ्ने किताब कपीको पनि हामीले वडाबाट यो अवधिमा हामीले व्यवस्थापन गरेका छौँ र 8 नम्बरमा थुप्रै कामहरू भएका छन्।
दर्शकवृन्द, हामीले कार्यक्रमको प्रारम्भमा प्रस्तुत गऱ्यौँ लकडाउनको समयमा पनि पोखराको वडा नम्बर 8मा कसरी पूर्वाधार निर्माणको काम अगाडि बढिरहेको छ, वडा कार्यालयले कसरी काम गरिरहेको छ भन्ने सन्दर्भको जानकारी प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले पोखरा महानगरपालिका कृषि महाशाखा अन्तर्गत भइरहेका कामको विषयमा जानकारी दिने प्रयास गर्दैछौँ। विशेष गरी नयाँ आर्थिक वर्ष लाग्दै गर्दा योजनाहरू बन्दै गर्दाखेरि कृषि महाशाखा मार्फत कसरी योजनाहरू अगाडि बढाइँदैछ, कृषकका लागि के के छन् भन्ने सन्दर्भमा हामी जानकारी दिने प्रयास गर्दैछौँ। लागौँ त्यतातर्फ। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिका अहिले आगामी आर्थिक वर्षका लागि योजना निर्माणको क्रममा रहेको छ। योजनामा समावेश गर्ने विषयवस्तु प्राथमिकतालाई समेट्ने प्रयास पनि भइरहेको छ। सहरी योजना आयोग महानगरका महाशाखा र शाखाहरू मार्फत योजना तयारीको क्रम चलिरहेको छ। महानगरको कृषि महाशाखाले पनि आगामी आर्थिक वर्षका लागि प्राथमिकता तोकेर योजना पेश गर्दैछ। उत्पादन वृद्धि, लागत घटाउने र बजारीकरणलाई सहज बनाउने ढङ्गले योजना बनाइने महाशाखा प्रमुख मनोहर कडरियाले जानकारी दिनुभएको छ। त्यसैगरी लकडाउनका बेला कृषकलाई परेका समस्या सम्बोधन गर्ने र सहजीकरणका काम समेत महाशाखा मार्फत भइरहेका छन्।
यो कोरोना भाइरसको जुन सङ्क्रमणपछि भएको लकडाउनको कारण यहाँको कृषि क्षेत्रमा पनि धेरै असरहरू परेको छ। विशेष गरेर यहाँ कुखुरा व्यवसायहरूलाई सुरुको समयमा अलिकति झन्झट पनि भयो, दानाहरूको केही मूल्य वृद्धि भएको, सहज पनि नभएको र विशेष गरेर मासुजन्य चिजबिजहरूको राम्रो खपत नभएको अवस्था पनि देखियो र समग्र कृषि उत्पादनमै यो पटक उत्पादनमा त्यति धेरै कमी नभए पनि उपभोग र खपतमा चाहिँ समस्या देखियो। केही फिल्डहरूमा तरकारीहरू केही कुहिए पनि, सामान्य तरकारीहरू कुहिए पनि, कति ठाउँमा फुलेर पनि गए र कति ल्याउनलाई सहज पनि भएन, साना साना किसानहरूको सङ्कलन गर्न पनि गाह्रो भयो। अब यो समग्रतामा यसले एउटा पाठ पनि सिकायो, हामी आफैमा आत्मनिर्भर हुन जरुरी रहेछ, हाम्रो स्रोत साधनलाई सदुपयोग गरेर आफ्नो क्षेत्रमा के गर्न सकिन्छ त्यो हिसाबले अगाडि बढ्नुपर्ने रहेछ भन्ने हिसाबले पनि लाग्यो। धेरै जनताहरू, कृषकहरू आफ्नै ठाउँ फर्किएर पनि बाँझो जमिनमा खेती गरेको, कहिले नगरेका प्लटिङका जग्गाहरूमा पनि खेती गरिरहेको क्रमहरू पनि बढ्दै गयो। यसै परिप्रेक्ष्यमा सरकारले को पनि केही आशहरू पनि भएको देखियो र हामीले यो असहज घडीमा सहज बनाउनको लागि विभिन्न निकायबाट विगतमा अनुदानमा लगेका सवारी साधनहरू जे थिए तिनलाई चाहिँ कृषकको उत्पादनहरू र कृषकलाई आवश्यक पर्ने कृषि उत्पादन सामग्रीहरू सहज आपूर्तिको लागि हामीले 5वटा गाडीलाई चाहिँ परिचालन गऱ्यौँ। र केही दिन अगाडिदेखि शिव शिखर एग्रोलाई कृषि एम्बुलेन्सको हिसाबमा स्थानीय उत्पादनसँग जोड्ने गरी हामीले त्यसलाई पनि स्वीकृति दियौँ र कहाँ कहाँ उत्पादन छ भनेर कुराहरू पनि जानकारी गरायौँ।
कृषकको उत्पादनमा भन्दा पनि खपत र व्यवस्थापनमा अहिले समस्या रहेको उहाँले बताउनुभयो। कृषिमा आधुनिकीकरण र यान्त्रिकरण गर्ने, अनुदान र सहुलियतका विषयलाई सम्बोधन गर्ने गरी योजना बन्दै गरेको उहाँले बताउनुभयो। लकडाउनले आफ्नै उत्पादनलाई बढाउनु पर्ने र जमिनको अधिकतम उपयोग गर्दै उत्पादन बढाउनु पर्ने पाठ सिकाएको उहाँको भनाइरहेको छ।
यसैलाई मध्यनजर गर्दै हामी आगामी वर्षको कार्यक्रमहरू तयारीको क्रममा पनि छौँ। अब आगामी वर्षको धेरै कृषकहरूको आवाज र हामीलाई धेरै ठाउँमा जाँदाखेरि हाम्रो उत्पादनको मूल्य ग्यारेन्टी हुनुपर्यो, हामी खेती गर्ने कृषक ढुक्कले खेती गर्न पाउनु पर्यो भन्ने खालको कुरा आयो र सरकारको नीति तथा कार्यक्रम केन्द्र सरकारको पनि लगभग कृषकको चाहिँ न्यूनतम बचतको ग्यारेन्टी गर्ने जुन नीति आएको छ, हामी पनि स्थानीय सरकार पनि यो क्षेत्रमा स्थानीय कृषकहरूको उत्पादनलाई प्राथमिकता राखेर र किसानको उत्पादन महानगरले खरिद गर्ने र खरिद गरेर त्यसमा 20% नबढ्ने गरी उपभोक्ता समक्ष पनि उपभोक्ताले पनि सस्तो पाओस् र उत्पादकले पनि त्यसको लागत अनुसारको केही नाफा जोडेर मूल्य पाओस् भन्ने हिसाबले हामीले अहिले एउटा कम्पनी मोडलमा गएर चाहिँ सुरुवात गर्ने हिसाबमा लागेका छौँ। र यो जग्गा सदुपयोगको अवस्थामा यो भूउपयोग ऐन 2076 आइसकेपछि यसैभित्र रहेर स्थानीय सरकारले भूमि बैङ्क स्थापना गर्ने सक्ने जुन प्रावधान छ त्यसैलाई नै आधार बनाएर हामी आगामी वर्ष भूमि बैङ्कको कन्सेप्ट पनि अगाडि ल्याउँदैछौँ, जसले गर्दा खेरा गइरहेका जमिन, खेतीयोग्य जमिन जुन बाँझो भइरहेका छन् ती जग्गाहरू निर्धक्क साथ जग्गा धनीले चाहिँ भूमि बैङ्कमा राख्न सक्नुहोस् हुनेछ र खेती गर्न चाहने कृषकहरू जोसँग जग्गा छैन उहाँहरूले त्यसमा सजिलै एउटा शुल्क महानगरले निर्धारण गरेको लिजको शुल्क जुन ठाउँ अनुसार फरक पर्न सक्छ त्यही शुल्क अनुसार उहाँले खेती गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, पोखरा महानगरपालिकामा कसरी कृषि कर्महरूलाई अगाडि बढाउने भन्ने सन्दर्भमा आगामी आर्थिक वर्षका लागि कसरी योजना बन्दैछन् र कसलाई प्राथमिकता दिइँदैछ भन्ने सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले लकडाउनको समयमा विद्यालयहरू बन्द छन्, विद्यार्थी भाइबहिनीहरू विद्यालय जान पाइरहेका छैनन्, उनीहरूको पठन पाठन प्रभावित भएको छ। यो प्रभावित भएको पठन पाठनलाई केही भए पनि राहत दिने र केही उपयोगी बनाउने उद्देश्यले पोखरा महानगरपालिकाले पोखरा शैक्षिक अभियान सञ्चालन गरिरहेको छ। पोखरा शैक्षिक अभियान लिएर आउँदै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी।
धन्यवाद गोविन्दजी। र आज हामी पोखरा शैक्षिक अभियान अन्तर्गत विविध विषयवस्तुका साथ उपस्थित भएका छौँ र बालबालिकाहरू यति बेला घरमै छन्। मन्टेश्वरी अथवा भनौँ पूर्व प्राथमिक तहका बालबालिकाहरूलाई घरमै रहेर कसरी उनीहरूलाई शिक्षा दिन सकिन्छ, कसरी उनीहरूलाई सिकाइप्रति आकर्षित गराउन सकिन्छ भन्ने विषयमा मन्टेश्वरी एसोसिएसन कास्कीका अध्यक्ष एवं पोखरा मन्टेश्वरी किन्डर होमका फाउन्डर प्रिन्सिपल मिलन केसीज्यूले यहाँहरूलाई सरल तरिकाबाट केही जानकारीहरू दिँदै हुनुहुन्छ। आउनुहोस् हामी सुरुवातको क्रममा यो हेरौँ।
पूर्व प्राथमिक तह भनेको 2 देखि 6 वर्षका बालबालिकाको लागि अत्यन्त उपयुक्त समय हो र यो उमेरमा बालबालिकाहरू सर्वप्रथम त उनीहरूलाई हामीले उनीहरूको मानसिक विकास, शारीरिक विकास, संवेगात्मक विकास र सामाजिक विकासको बारेमा बुझ्न जरुरी छ, किनकि हरेक बच्चा एउटा बच्चा अर्कोसँग फरक हुन्छ र विशेष क्षमता राख्दछ। यसैले गर्दाखेरि घरमा अभिभावकज्यूहरूले, स्कुलमा शिक्षक शिक्षिकाहरूले बालबालिकाका यी आवश्यकता, उनीहरूका क्षमता, उनीहरूका रुचि चाहनाहरू पहिचान गरेर उपयुक्त किसिमको वातावरण बनाउन सकियो भने बाल विकासमा धेरै टेवा पुग्न सक्दछ। बालबालिकाको मनस्थिति यो स्पन्ज जस्तै हुन्छ। यो उमेरमा जसरी यो फर्मले पानीहरू सोच्न सक्ने यसको क्षमता हुन्छ भने बालबालिकाहरूको यो उमेरमा आफूले वरपर देखेका, भोगेका विभिन्न क्रियाकलापहरू, ठुलाले गरेको व्यवहार, यी सम्पूर्ण कुराहरू आफ्नो दिमागमा सङ्कलन गरिरहेका हुन्छन् र त्यसले एउटा बाल मनस्थितिमा एउटा मेन्टल स्ट्रक्चर रेडी हुँदछ। यसै गरी बाल मनस्थिति, स्वस्थ बाल मनस्थिति तयार पार्नको लागि हामीले अभिभावकज्यूले, स्कुलमा शिक्षक शिक्षिकाहरूले एकदमै सकारात्मक क्रियाकलापहरू उनीहरूको अगाडि गर्नुपर्छ र उनीहरूलाई एउटा स्वस्थ मनस्थिति निर्माण गर्नको लागि हामीले सहयोग गर्नुपर्छ। जस्तै एउटा सुन्दर घर निर्माण हुनको लागि एउटा बलियो वाल, भित्ताहरू बनाउनको लागि, झ्याल ढोका बनाउनको लागि, छाना तयार पार्नको लागि एउटा मजबुत जगको आवश्यकता पर्दछ। त्यस्तै गरी बालबालिकाहरूको लागि पनि उपयुक्त वातावरण हामी अभिभावकहरूले नै बनाउनु पर्दछ। बालबालिकाहरू यो उमेरमा आफूभन्दा ठुलाले घरमा गरेको व्यवहार उनी निहालेर बस हेरिरहेका हुन्छन्। उनीहरूले त्यसलाई नक्कल गर्ने कोसिस गर्छन्, अनुसरण गर्ने कोसिस गर्दछन्। तसर्थ बालबालिकाहरूको अगाडि हामीले सधैँ संवेदनशील भएर उनीहरूलाई सकारात्मक सन्देश दिने किसिमका व्यवहारहरू गर्नुपर्छ। र उनीहरूले कहिलेकाहीँ त हामीलाई अचम्म लाग्छ कि कहाँबाट होला यो यस्तो ठुलो कुरा सिकेको, उनीहरूले बोलेको सुन्दा कहिलेकाहीँ हावभाव व्यवहार हामीसँग सबै सिकेर त्यही अनुसारको हावभाव व्यवहारहरू हामीलाई देखाइरहेका हुन्छन्। त्यसैले हामीलाई अचम्म लाग्छ, तर यो सबै उनीहरूले हामीबाट सिकिरहेका हुन्छन्। 2 देखि 6 वर्षका बालबालिकाहरूको मनस्थिति अत्यन्त संवेदनशील हुन्छ। उनीहरू निरन्तर केही चिजमा सोचिरहेका हुन्छन्, नयाँ चिजहरू सिक्ने इच्छामा हुन्छन्, अत्यन्त जिज्ञासु हुन्छन्। बाल मनोविज्ञानको वैज्ञानिकहरूको भनाइबाट पनि यही पुष्टि हुन्छ कि जन्मेदेखि 6 वर्षभित्र बालबालिकाहरूको 80% भन्दा बढी दिमागको विकास हुन्छ र बाँकी भनेको जिन्दगीभरि विकास हुने क्रम हो। उनीहरूसँग यो समयमा यति धेरै प्रश्न हुन्छ, कहाँ, कसरी, के, यो कसरी भयो, के भयो, दिनभरि यति धेरै प्रश्नहरू गरिरहेका हुन्छन्। हामी अभिभावकहरूले पनि, स्कुलमा शिक्षक शिक्षिकाले पनि झिझो नमानिकन यो प्रश्नहरूको जवाफ दिने, सही जवाफ दिने कोसिस गर्नुपर्छ र उहाँहरूलाई सकारात्मक क्रियाकलापमा, सकारात्मक अन्तर्क्रियाहरूमा उहाँहरूलाई इन्गेज गराइराख्नुपर्छ। उनीहरूको सवालको, जिज्ञासाको सही जवाफ दिने कोसिस गर्नुपर्दछ। ल अभिभावकज्यूहरू, अब म 2 देखि 3-4 वर्षका उमेरका बालबालिकालाई पठन पाठन सुरुवात गर्नको लागि के के कुराहरूमा विशेष ध्यान दिनुपर्छ, के कस्ता कस्ता क्रियाकलापले उनीहरूलाई पढ्न लेख्न सजिलो हुन्छ, घरमै बसेर हामीले यी कुराहरू कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर हेरिदिनुहोला। सर्वप्रथम त यी साना साना बाबु नानीहरूलाई लेख्न पूर्व हामीले ध्यान दिनुपर्ने कुरा भनेको उनीहरूको हातहरूको एक्सर्साइज, उनीहरूको हात के लेख्नको लागि तयार छ त, ती कुरामा हामीले ध्यान दिएर यो हातको एक्सर्साइजको लागि, यो क्याचिङ समात्नको लागि बललाई गुडाउने पक्रिने, गुडाउने पक्रिने, यस्तो गर्दाखेरि के हुन्छ भने बच्चाको आँखा आई र ह्यान्डको कोअर्डिनेसन हुन्छ, उसको मसल्सहरू पनि क्याचिङ पनि उसको डेभलप हुँदै जान्छ। त्यसै गरी एउटा जगमा पानी लिने, अर्कोमा खाली राख्ने र यो बच्चाहरूलाई साह्रै रमाइलो लाग्छ। यसले हेर्नुहोस् त, हातमा यो औँलाहरूको एक्सर्साइजमा पनि यसले सहयोग पुर्याउँछ र उनीहरूलाई यो गर्न अत्यन्त रमाइलो पनि लाग्दछ। र यसरी पानी खेल्न उनीहरूको साह्रै इच्छा हुन्छ र यसमा म यी किसिमका एक्सर्साइजहरूलाई, क्रियाकलापहरूलाई मोन्टेसरीमा प्र्याक्टिकल लाइफ एक्सर्साइज भनिन्छ, जसले गर्दा उनीहरूलाई आफ्नो काम आफै गर्न प्रेरित पनि गर्दछ। उनीहरू एउटा इन्डिपेन्डेन्ट, आफूले आफूलाई चाहिँ एउटा गर्व महसुस गर्छन् कि मैले घरको कामहरूमा मैले सहयोग गर्न सक्छु र आफूलाई चाहेको बेलामा पानी निकालेर खान सक्ने, आफ्नो खान सक्ने, खाना खान सक्ने, यी कुराहरूमा पनि उहाँहरूलाई धेरै किसिमको एउटा आत्मविश्वास बढ्दै जान्छ। यो लुगा च्याप्ने चिम्टा हो, यो त हाम्रो घरमा भइरहेको हुन्छ। यो पनि बच्चाहरूलाई यसरी दुईटा फिङ्गरको मसल्स डेभलप गर्नको लागि यस्ता किसिमका चिम्टाहरू दिएर उनीहरूले यस्तो क्रियाकलापले पनि उनीहरूको हातको एक्सर्साइजहरू झन् झन् डेभलप गर्दै र लेख्नको लागि तयार हुँदै जान्छ। विभिन्न किसिमका कपडाहरू काटेर रङहरू चिनाउन सकिन्छ, जस्तै यो रातो रङ हो, यो पहेँलो रङ हो, यो हरियो रङ हो भनेर उनीहरूलाई रङहरू पनि चिनाउन सकिन्छ। र यस्तै किसिमका यो जस्तै मिल्ने अर्को, योसँग मिल्ने अर्को कुराहरू पनि यो दुईटा रातो रङ भयो, यो दुईटा पहेँलो रङ भयो, यस्तो गरेर सामानद्वारा चाहिँ उनीहरूलाई रङ चिनाउन पनि सकिन्छ। खाना पकाइराख्दाखेरि हामीले यसरी आलुलाई पनि प्रयोग गर्न सकिन्छ र आलुको एउटा चाहिँ हामीले स्ट्याम्प गर्ने, बच्चाहरूलाई एउटा रङ, अबिर रङ केही यसमा राखिदिएर यसलाई चाहिँ यिनीहरूलाई यो असाध्यै मनपर्छ बालबच्चाहरूलाई। यसरी स्ट्याम्पिङ भन्छौँ हामी। यसलाई विभिन्न आलुलाई विभिन्न आकारहरू दिएर हामीले बच्चालाई यसमा पनि भुलाउन सकिन्छ। यो पनि लामो समयसम्म उनीहरू भुल्न सक्ने र रमाइलो मान्ने एक्सर्साइज हो, जसले गर्दा एकाग्रपन, कन्सन्ट्रेसन पावर बढ्दै जान्छ। र हेर्नुहोस् त, हातमा तिनवटा औँला जुन हामीले प्रयोग गरिरहेका छौँ, जसरी पेनलाई समाउँछौँ त्यस्तै गरी चाहिँ उनीहरूलाई पेन समात्नको लागि, पेन्सिल समात्नको लागि हामी तयार गर्नको लागि गर्ने किसिमका क्रियाकलापहरू हुन्। यो ब्रस त पक्कै पनि पुरानो हाम्रो घरमा धेरै छ होला, यसलाई पनि हामीले प्रयोग गर्न सकिन्छ र बालबच्चाहरूलाई चाहिँ, केटाकेटीहरूलाई योबाट रङ भर्ने, कुनै पनि चित्रमा रङ भर्न लगाउने, र रङ चिनाउनेले पनि सपोर्ट गर्छ र उनीहरूलाई यो होल्डिङको लागि पनि एउटा राम्रो समात्नको लागि पनि यसले चाहिँ धेरै मोटर स्किलको डेभलप पनि गरिरहेको हुन्छ। यो गर्न पनि असाध्यै बच्चाहरू रमाउने गर्दछन्। त्यस्तै गरी पेन्सिलले कपीमा लेख्नुभन्दा अगाडि हामीले कहिलेकाहीँ यो पिठोहरूमा पनि लेखेर आकारहरू बनाउन सकिन्छ। यसमा पनि बच्चाहरूलाई धेरै रमाइलो लाग्छ। उनीहरूले मन लागेका आकारहरू यसमा बनाउन सक्छन् र उनीहरूको औँलाको चाहिँ एउटा एकदम मसल्सहरू डेभलप भइरहेको हुन्छ। घरमा पाउने विभिन्न सामानहरूमध्ये यी बोतलहरू पनि हाम्रो घरमा धेरै हुन्छन्, जसका बिर्कोहरू जम्मा गरेर हामीले बालबालिकाहरूलाई एउटा खेल्ने खेलौनाको रूपमा हामीले त्यसलाई प्रयोग गर्न सकिन्छ। र महँगो खेलौना कुरा मात्र प्रयोग गरेर हाम्रा बच्चाहरूले धेरै सिक्छन् भन्ने कुरा होइन। उनीहरूले यी खेलौना कुराबाट पनि धेरै कुराहरू सिकिरहेका हुन्छन् र यिनीहरूले पनि उनीहरूलाई विभिन्न किसिमको एउटा प्याटर्नहरू क्रिएट गर्ने, उनीहरूले जस्तो मन लागे यसलाई त्यही आफ्नै किसिमको आकार दिएर त्यसैमा लामो समयसँग खेल्न भुल्न सक्छन्। हजुरहरूले यसरी यी किसिमका सामानहरू जुन खाली पाइन्छ, जुनलाई कुनै पैसा तिर्नु पर्दैन, यी किसिमका सामानहरू जम्मा गरेर घरमा हरेक किसिमले चाहिँ खेल्ने कुराहरू उनीहरूलाई खेल्ने कुराको रूपमा परिणत गर्न सकिन्छ। त्यस्तै गरी हामीसँग यस्ता किसिमका कटोराहरू त घरमा हुन्छन्। बच्चाहरूलाई टावर बनाउन एकदम रमाइलो लाग्छ र यसरी चाहिँ 1 2 3 4 5 6 7 8 9 10 यस्तो किसिमको टावर बनाउँदा पनि उनीहरू यी 10वटा कटोरा दियो भने पनि त्योसँग पनि लामो समयसँग खेलौनाको रूपमा उनीहरू खेलिरहेका हुन्छन्, सँगसँगै नम्बर पनि गन्ती पनि सिकिरहेका हुन्छन्। मलाई सबैभन्दा रमाइलो लाग्ने यो पिगी ब्याङ्क खुत्रुके पनि हो, जसमा चाहिँ गनेर पैसा हालिराख्ने, यहाँ एउटा कचौरामा कोइन्सहरू राख्ने र यसलाई राखिराख्न लायो भने बच्चाहरू एकदम खुसी हुने र स्कुलमा पनि हामी यो धेरै किसिमले गर्छौँ, उनीहरू साह्रै खुसी हुन्छन्, लामो समयसम्म यसमा भुल्न सक्दछन् र यसले पनि तिनवटा फिङ्गरको मसल्स डेभलप हुनको लागि सहयोग गरिरहेको हुन्छ। भान्सामा पाइने विभिन्न किसिमका तरकारीहरूको बारेमा नामहरू सिकाउने, चिनाउने, देखाउने, उनीहरूलाई त्यतिखेर काट्न लगाउने, काट्न प्रेरित गर्ने यी कामहरू पनि हामीले गर्न सकिन्छ। म्याथ्स पनि धेरै रमाइलो हुन्छ, यो हामीले भान्सामै सिक्न सकिन्छ। यस्तै गरी मसँग 1 2 3 4 5वटा कटौरा छ। नम्बर भनेको त एउटा सिम्बल मात्रै हो, जसलाई बुझ्नको लागि हामीले यस्तो किसिमले क्रियाकलापले चाहिँ उनीहरूलाई नम्बरलाई बुझ्नु जरुरी छ। यसको सिम्बल मात्र बुझेर कहिले पनि हामीले गणितलाई बुझ्न सक्दैनौँ र गणितलाई पछिसम्म पनि एउटा अप्ठ्यारो विषय, गाह्रो विषय भनेर बच्चाहरू पढ्न प्रेरित हुँदैन, किनभने उनीहरूले त्यो नम्बरको सिम्बल र क्वान्टिटीलाई त्यो दुईटालाई बुझ्न चाहिँ सानैमा चाहिँ उनीहरूलाई बेसिकमै समस्या परिरहेको हुन्छ।
Hello, my name is Shivanshi Thapa. Stay home.
Hello, it's me Shilparaj Thapa. Stay home, stay safe. Our parents are out fighting with Corona and helping you guys to stay safe. Please, all of you stay home and help our parents to be healthy. Thank you.
There are many grown-ups who are working hard to keep everyone safe and healthy, like doctor, nurse, health worker, teacher, police, etc. Stay home, stay safe. Thank you.
Montessori association कास्कीका अध्यक्ष एवं पोखरा मन्टेसरी किन्डर होमका प्रिन्सिपल मिलन केसीज्यूले यहाँहरूका बालबालिकाहरूका लागि निकै आकर्षक तरिकाबाट अभ्यास विधिबाट धेरै जानकारी दिनुभयो। यो जानकारी यहाँहरूका लागि उपलब्धिपूर्ण रह्यो होला भन्ने हामीले विश्वास लिएका छौँ र अबको क्रममा हामी नृत्य प्रशिक्षणतर्फ लाग्दैछौँ। हामीले नियमित रूपमा बबिता गुरुङ को प्रस्तुतिलाई यहाँहरूको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। उहाँले बालबालिकाहरूका लागि अथवा भनौँ सम्पूर्णका लागि नृत्यको एउटा कोर्स गराइरहनु भएको छ। त्यो कोर्सको बाँकी भाग आजको कार्यक्रममा पनि हामी समावेश गर्दैछौँ। यो हेर्नुहोस्।
भाइ बहिनीहरू, हिजो अस्ति सिकाएको स्टेप म फेरि स्टेप सिकाउन आइरहेको छु। हिजो चाहिँ काउन्ट गरेर सिकाएँ हिजो अस्ति, आज चाहिँ म्युजिकमा सिकाउँछु, ध्यान दिएर हेर्नुहोस् है।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो।
बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
न त ठ्याक्कै मन पर्यो, न त छ्याक्कै मन पर्यो, न त ठ्याक्कै मन पर्यो, न त छ्याक्कै मन पर्यो, तर पनि भेनाजुको आँटै मन पर्यो। ए दिदी मलाई यिनको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो।
साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो? साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
चित्त नदुखाउ भेना, चित्त नदुखाउ, तिउन तरकारी खाने भए ससुराली आऊ।
आनी बानी मन पर्यो, बोली चाली मन पर्यो, आनी बानी मन पर्यो, बोली चाली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो। ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो। साली तिमीलाई ल्याइदिउँ कि चड्के तिलहरी, आगुन सालैमा आँगनीमा भेट होला कि?
1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8।
साली तिमीलाई ल्याइदिउँ कि चड्के तिलहरी, आगुन सालैमा आँगनीमा भेट होला कि?
ल अब चाहिँ हात र खुट्टा सँगसँगै सिकाउँछु, हजुरहरूले चाहिँ ध्यान दिएर हेर्नु होला है त। ल 1 2 3 4, 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। हात जता जान्छ आफ्नो आँखा पनि त्यति लैजाने है त। हेर्नुहोस् है फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 16मा दुईटा हात कम्मरमा, पहिला दाहिने हात लाने अनि देब्रे हात लाने, पहिला राइट ह्यान्ड अनि लेफ्ट ह्यान्ड है त। फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। पहिला खुट्टा मात्रै सिक्ने, हात र खुट्टा सँगै लाँदाखेरि झुकिन्छ, आफूलाई गाह्रो पनि हुन्छ। पहिला खुट्टा मात्रै क्रस गर्ने, 16मा अगाडि, 1मा पछाडि, 2मा अगाडि गर्दा 16सँग काउन्ट गर्ने, अनि खुट्टा सिकिसकेपछि हात लाने सँगसँगै। अब 1 2 4 चोटिसम्म चाहिँ 4 4मा काउन्ट गरेर 16मा हात र खुट्टा चलाउने। अब 2 स्टेप भयो, अब सँगसँगै फेरि अर्को स्टेप सिकाउँछु। हात र खुट्टा सँगसँगै लगाएपछि अब स्टेप 4, स्टेप 4 हेर्नुहोस् है। अब म गराउँछु, फेरि मलाई हेर्नुहोस् ध्यान दिएर। 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 16 भन्ने बेलामा देब्रे खुट्टा माथि हुन्छ, अनि मान्छे मात्रै घुमेर भएन, टाउको नि चलाउनु पर्छ है। फेरि हेर्नुहोस्, कम्मर पनि हलाउनु पर्छ। मिसले कसरी हलाउनु पर्छ अथवा मैले कसरी सिकाएको छु गुरुले, ध्यान दिएर हेर्नुहोस्। फेरि एकचोटि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। फेरि हेर्नुहोस् एकचोटि म गर्छु, फेरि गर्नुहोस्, फेरि गर्छु है। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11, 12, 13, 14, 15, 16। यो चाहिँ नम्बर 4, 4 नम्बरको स्टेप भयो। अब यो पछि फेरि अर्को स्टेप सिकाउँछु म, फेरि हेर्नुहोस् है। अब दुइटै हात तल, नर्सरीको भाइ बहिनीदेखि ल्याएर बाबा मम्मीसम्म बाजे बोजूसम्म गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, सिम्पल। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। एक राउन्ड घुम्ने, दाहिनेबाट घुम्ने है, राइटबाट मुभ्ने। हेर्नुहोस् फेरि हेर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। बुझ्नुभएको छ हजुरहरूले? बुझ्नुभयो भएन? फेरि हेर्नुहोस् है, हात र खुट्टा सँगसँगै चलाउनु। फेरि एकचोटि म गराउँछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। अहिले चाहिँ म अगाडि फर्केँ, चार चार स्टेप, दाहिने अघि त साइडमा फर्कियो, पछाडि यताको साइडमा देब्रे, फेरि अगाडि, दुईवटा एक राउन्ड घुमेपछि हात र खुट्टा सँगसँगै ल्याएर अगाडि फर्किने। यो चाहिँ कति स्टेप भयो? 5वटा स्टेप भयो, 5वटा है। अब फेरि अर्को स्टेप सिकाउँछु म, हेर्नुहोस् है फेरि। अब के गर्ने, यो हातलाई यसरी लैजाने, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4। अब हात सँगसँगै फेरि खुट्टा चलाउने, हात र खुट्टा सँगसँगै। ल फेरि हेर्नुहोस् है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। हेर्नुहोस् त, खुट्टा पनि यस्तो भयो, हात पनि लेफ्टतिर गयो 16मा। कतिमा गयो हात मेरो कसरी चलाउनु भएको छ हेर्नुभयो? फेरि एकचोटि हेर्नुहोस् है हजुरहरूले, फेरि आउँछ हेर्नुहोस् ल। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। 16 गर्ने बेलामा देब्रेतिर सिद्धिन्छ है।
आजको लागि कार्यक्रम पोखरा शैक्षिक अभियानमा समावेश गरिएका विषयवस्तु यति नै।
दर्शकवृन्द, पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि समेटेर तयार पारिएको प्रस्तुति राख्दै हुनुहुन्थ्यो सहकर्मी जीवन सुवेदी। यस सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको बसाइमा हामीले पोखरा महानगरपालिका वडा नम्बर 8 मा कसरी विकास निर्माणका काम भइरहेका छन् र अगाडि बढाइएको छ भन्ने सन्दर्भको जानकारी प्रस्तुत गऱ्यौँ। त्यसैगरी पोखरा महानगरपालिका कृषि महाशाखा मार्फत कृषकका लागि के कस्ता कार्यक्रमहरू आउँदैछन्, नीति कार्यक्रम योजना ल्याउँदाखेरि कसरी समावेश गरेर अगाडि बढ्ने भन्ने सन्दर्भको सन्दर्भलाई पनि हामी जोडेका छौँ। त्यसैगरी हामीले पोखरा महानगरपालिकाले विद्यार्थी भाइबहिनीका लागि लक्षित गरेर चलाएको कार्यक्रम शैक्षिक अभियान पनि हामीले जोड्यौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।